जयमसीह। आज 4 मे 2025 तदनुसार 21 वैशाख 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहका प्रापकहरू। आज हामी परमेश्वरको वचन यूहन्ना 8:1-11 पाठ गर्नेछौँ। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आएर उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याएर त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधिनै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले त्यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरिएर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गएर येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। एफिसी 2:4 र 5 लेखक यहाँ जोड दिनुहुन्छ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। व्यभिचारमा समातिएकी स्त्रीलाई मोशाको व्यवस्था उल्लङ्घन गरेको आरोप लगाइयो। तर उनलाई आरोप लगाउनेहरूले पुरुषको कुनै उल्लेख नगरी केवल स्त्रीलाई नै दोष लगाए। यो कथाले हाम्रो समाजमा रहेका असमानता र अन्यायहरूको सम्झना गराउँदछ। स्त्रीहरू, युवाहरू, बालबालिका र अल्पसंख्यक समुदायका सदस्यहरू प्राय समाजको प्रभावशाली संस्कृतिद्वारा लक्षित हुन्छन्। यहाँसम्म कि मण्डलीभित्र पनि फरक तरिकाले काम गर्न चाहनेहरूलाई हामी आक्रमण गर्छौँ। जुनसुकै कुरा अनुरूप नचल्नेहरूप्रति हाम्रो धैर्यता कम हुन्छ र हामीले छिट्टै अरूलाई न्याय गर्न र बहिष्कृत गर्न तत्पर हुन्छौँ। स्त्रीलाई दोष लगाउनेहरूप्रति येशूले दिनुभएको जवाफले हामीलाई सम्झना गराउँदछ कि हामी सबै पापी हौँ। अनुग्रहद्वारा उद्धार पाएका भए पनि हामी अझै पाप गर्छौँ। हामीले अपूर्णतालाई स्वीकार गर्नाले हामीलाई अरूको पतनमा रमाउनबाट रोक्छ। येशू दोष लगाउन आउनु भएन, बरु पापीहरूलाई अनुग्रहको व्यवस्थामा फर्काउन आउनुभयो र उहाँले यही सेवकाई हामीलाई दिनुभयो। परमेश्वरले हामीलाई अरूको पापको न्याय गर्न होइन, तर यस संसारमा मेलमिलापको लागि काम गरेको चाहनुहुन्छ। परमेश्वरको अनुग्रह पाएका व्यक्तिहरूको रूपमा हामीले स्वतन्त्रताको सन्देशलाई फैलाइरहनुपर्छ, जसले मानिसहरूलाई ख्रीष्टले दिनुभएको नयाँ जीवनको आनन्द लिनको लागि अभिप्रेरित गर्छ। हामीले यो सबै कार्य यस दृष्टिकोणबाट गर्छौँ कि हामी पनि कुनै समय पापी नै थियौँ, तर परमेश्वरको दयालु प्रेमले हामीलाई भेट्टाउनु भयो र अहिले हामी उहाँको अनुग्रहका फल हौँ। आमेन। आजको विचार, जब म अरूलाई स्वीकार गर्छु तब परमेश्वरको अनुग्रहलाई विस्तार गर्छु। प्रार्थना। प्यारो परमेश्वर, जब हामीले अरूलाई तपाईसँग मेलमिलाप गराउन हात बढाउँछौँ, हामीलाई तपाईँको अनुग्रहको समझदारीमा हिँड्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इम्मानुएल ओ अफोलाबी, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय, कोही जसलाई मैले छिट्टै न्याय गरेको छु।